रवि पक्राउ परेपछिको जुन अहिलेको स्थिति छ कि नेपालमा राम्रो गर्न खोज्ने मानिसलाई सधैँ नै यस्तै हुन्छ, यो हाम्रो सदियौँदेखिको अभिशाप हुन सक्छ, सतीले सरापेको मुलुक भनिन्छ। र के अब साँच्चै नेपालको राजनीतिले नयाँ किसिमको परिवर्तन, नयाँ किसिमको पार्टीहरू, नयाँ मानिसहरू जो सक्षम, सबल र देश विकास गर्नुपर्छ भन्ने भावना त सबैमा नै छ, तर उनीहरूमा अझै उत्कट छ। जुन तरिकाले अहिलेको पुराना पोलिटिकल पार्टीहरूले जसरी कब्जा मचाइरहेको छन् कि इलेक्सनदेखि लिएर सबै कुरामा उनीहरूको प्रभुत्व छ र तिनै पुराना पोलिटिकल पार्टीहरू र खास गरी भन्नुपर्ने हो भने पुराना नेताहरू जो दशकौंदेखि पावरमा छन्, उनीहरूले नयाँ उम्रिन लागेको कोपिलालाई निमोट्न खोजेको हुन् या त्यो खालको साङ्घातिक हमला पनि हुन सक्छ नयाँ पार्टीहरूको लागि। र उनीहरूलाई च्यालेन्ज दिने अवस्थामा अन्य कुनै नयाँ शक्तिले अहिलेसम्म त्यो खालको टक्कर दिन नसकेको अवस्थामा नयाँ पार्टी गठन गरेको केही समयमै 21-22वटा सिट जित्नु भनेको आफैमा एउटा ठुलो उपलब्धि हो। र विशेष गरी सहरिया जनसङ्ख्या, पढे लेखेका शिक्षित जनसङ्ख्याहरूमा त्यो बढी लागू भयो होला अन्य विकट गाउँतिर भन्दाखेरि पनि। र यो हिसाबले हेर्दाखेरि हामीले अब अहिले रविले गल्ती गरेर उसले सहकारी प्रकरणमा आफ्नो जुन किसिमको संलग्नता छैन भन्दा भन्दै पनि उनलाई चाहिँ अहिले निगरानी गरेर त्यो अनुसन्धानको दायरामा राख्न अवश्य पनि राज्यले त्यो छुट पाउनुपर्छ, किनकि उसले त्यो विषयमा आफू इन्भल्भ भएको र मिडिया नेटवर्क खोल्दाखेरिको अवस्थामा त्यहाँबाट रकम लिएर ओभियसली खोलेको देखिन्छ। र अब अहिलेको अवस्थामा उसले सबै कुरा त्यागेर पोलिटिक्समा जोइन गरिसकेपछिको अवस्थामा र एउटा ठुलो शक्ति नभए पनि त्यसले सम्पूर्ण नेपाली मगज र मानसिकतामा के विश्वास दिइरहेको थियो भन्दाखेरि एउटा केही गर्ने मानिस उत्सुक भएर नेपाल फर्किएर पोलिटिक्सको बारेमा, न्युजको बारेमा उसले जसरी कामहरू गर्यो र गरेर पनि देखाएको हो, नदेखाएको होइन। विदेशमा भोतारिएर अलपत्र परेका चेलीबेटीहरू, दाजुभाइहरूलाई उद्धार गरेर विभिन्न च्यानलहरूको प्रयोग मार्फत र भूकम्प पीडितहरूलाई त्यस्तै बस्तीहरू बनाउनेदेखि लिएर सम्पूर्ण कामहरूमा ऊ इन्भल्भ भएको देखिन्छ। त्यसले एउटा सकारात्मक सञ्चार नेपाली जनमानसमा गएको थियो र पोलिटिकल पार्टी खोलिसकेपछि अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुपर्छ, त्यो राम्रो सफलता हात पारेको पनि हो। र अब विशेष गरी अहिले सोसल मिडियाको प्रभावले गर्दाखेरि प्रचार प्रसार गर्नको लागि मानिसलाई त्यति धेरै ठुलो छैन, आफ्नो भिजन, अलिकति चलेको मान्छे, केही गर्नुपर्छ भने हुटुटीलाई मानिसले अवश्य पनि साथ दिनेछन्, किनकि पुराना शक्तिहरूबाट हामी धेरै नै आजित भइसकेका छौँ। जे गर्छौँ भनेर उनीहरू आउँछन्, त्यो गर्न सक्दैनन्। अन्डर डेलिभरीको कुरा मात्रै होइन, व्यतिथि, अस्तव्यस्तता, देशको धेरै सूचकहरू हामीले हेर्ने हो भने त्यो नकारात्मकतातिर गइरहेको छ र त्यसले हामी तेस्रो विश्व त हुँदै हौ, थर्ड वर्ल्ड कन्ट्री त हुँदै हौ, र त्यसलाई पनि अब बिगारेर नेसन चाहिँ एउटा फेलियरको स्टेजमा जान सक्छ, पतन हुन सक्छ भन्ने सम्ममा पुराना पार्टीहरूले नपुर्याउलान् भन्न सकिँदैन, किनकि यही खालको व्यथिति अव्यवस्था भइरह्यो भने मानिसहरू यहाँ बस्न रुचाउँदैनन्, पढेलेखेका मानिसहरू सधैँ सबै बाहिर गइरहेका छन् र उनीहरू फर्किने चान्स हुँदैन। त्यसले एउटा समस्या पार्नेछ, नेपालमा नेपाली नै पछि नरहला। र अर्को कुरा भनेको जनसङ्ख्या पनि घट्दै गइरहेको छ, जन्मदर एकदमै घट्दै गइरहेको छ, त्यसले गर्दाखेरि पनि बिलो रिप्लेसमेन्ट लेभलको पपुलेसन हामीलाई 20, 25, 30 वर्षपछि भयावह स्थिति हुनसक्छ। र सबै कुरा हुँदाहुँदै नेपालमा हामी केही गर्न सक्छौँ, नेपाललाई हामी बनाउन सक्छौँ भन्ने मानसिकतालाई अलिकति ठेस पुग्यो होला। तर भन्न त अब सबै पोलिटिकल पार्टीहरूले के भन्छन् भने हामी देश विकास गर्न लागेका हौँ, समृद्धि हाम्रै पालामा, भ्रष्टाचारमा शून्य सहनशीलता, त्यो सबै कथनीमा मात्रै सीमित रह्यो। किनकि इलेक्सन आफ्टर इलेक्सन हामीले के देख्छौँ भन्दाखेरि त्यही मानिसहरू, त्यही व्यवहार, त्यही अव्यवस्था, अनियमितता, भ्रष्टाचारको त्यो साध्यै छैन क्या पोको फुकालेर यहाँनिर। त्यो किसिमले हाम्रो देशलाई नेताहरूले जकडेर राखिरहेको छन् र अब उनीहरूको विकल्प बन्दै गरेको नयाँ शक्तिलाई त्यो किसिमले हेरिनु र त्यसको ठुलो भनौँ न पार्टी प्रेसिडेन्टलाई पक्राउ गर्नु त्यति मात्र होइन, उपप्रधान तथा गृहमन्त्री भइसकेको मानिसलाई पक्राउ गर्नुमा आफैमा ठुलो दुःख नभए पनि त्यसले के एउटा दिन सक्छ भने उसलाई एउटा आफूलाई प्रमाणित गर्ने मौका हुन सक्छ। किनकि कुनै पनि मानिसको एउटा ठुलो परीक्षा भनेको उसले चाहिँ आफ्नो साहस त्यो कठिन क्षणमा गुमाउँछ गुमाउँदैन, आफू मानसिक रूपमा तयार छ कि छैन, मैले गल्ती गरेको छैन भने उसले छैन भनेर सफाइ पाउला, अनुसन्धानपछि अदालतमा जाला त्यो प्रकरण, उसलाई एउटा मौका हुन सक्छ। र करेज अन्डर फायर मानिसको सबैभन्दा ठुलो टेस्ट भनेकै त्यही हो। सबैभन्दा गाह्रो समयमा मानिस अविचलित नभइकन आफ्नो कुरा राख्न सक्ने, प्रमाणित गर्न सक्ने स्थितिमा उसले पुग्नुपर्छ र त्यसको लागि एउटा ठुलो मौका पनि हुनसक्छ पछि भविष्यको लागि। र अर्को भनेको हामीले अब जतिसुकै लोकतन्त्रमा सबै खालको विकल्प हुन्छ, पार्टी छान्न सक्ने, नयाँ पार्टी खोल्न सक्ने, चुनाव लड्न सक्ने, जित्न सक्ने र त्यसबाट अभिमत ल्याएर बहुमतले सरकार चलाउन सक्ने, यो स्टेप हुँदा हुँदै पनि नयाँ पार्टी खोल्न सकिन्छ भन्दैमा सबैले नयाँ पार्टी खोलेर जितेर नयाँ सरकार बनाउन त सक्दैन, किनकि हाम्रो मानसिकता त्यो स्थितिमा पुगिसकेको छैन। धेरै पढेलेखा मानिसहरू करोडौँको सङ्ख्यामा बाहिर छन्, उनीहरूले भोट हाल्न पाउँदैनन् र यहाँ बसेका बुढाबुढी मानिसहरू र केटाकेटी मानिसहरूलाई उनीहरूलाई खासै पोलिटिक्सप्रति त्यति रुचि हुँदैन र उनीहरूले जे फलो गर्दै आएको छन् बाउ आमाले बाउ बाजेले त्यही कुरामा हाल्ने हो। र यो खालको परिपञ्च छ, त्यसलाई तोड्नको लागि नयाँ पार्टीहरूले गरिरहेको राम्रो सराहनीय कामलाई हामीले राम्रै भनेर स्वीकार्नुपर्छ र गलत भयो भने सचिने मौका पनि दिनुपर्छ उनीहरू सचिन खोजेको खण्डमा। र विशेष गरी नयाँ तरिकाले शक्ति जमघट हुँदै गइरहेको अवस्थामा यसले पक्कै पनि अलिकति अप्ठ्यारो पार्न सक्छ नयाँ पार्टीहरूलाई, नयाँ व्यक्तिहरूलाई जो मेन स्ट्रिम पोलिटिक्समा छैनन् या भनौँ मेन स्ट्रिम पोलिटिकल पार्टीहरूमा आबद्ध छैनन् उनीहरूको लागि। तर एउटा ठुलो मौका पनि हुनसक्छ। अब आउने दिनहरूमा मिसन 84 भन्ला कसैले, अब आउने इलेक्सन नै हामीले कुर्नुपर्ने, हामी क्रान्ति गरेर कब्जा गर्ने स्थितिमा त छैनौँ सत्ता, र त्यो हिसाबले हामीले पर्खने र कुर्ने र आफूलाई समयको परीक्षामा पास गराउने नै हो। सबैले आफ्नो जे जस्तो धारणा भए पनि हामीले यो कुरा ख्याल गर्नुपर्छ कि लोकतन्त्रमा कसैलाई पनि त्यस्तो छुट पनि दिनु हुँदैन गल्ती गरेको छ भने, र गल्ती गरेको छैन भने पोलिटिकल स्टन्टबाजीको नाममा, नयाँ कुरालाई रोक्ने नाममा अन्य पार्टीहरूले पनि आफ्नो शक्तिको दुरुपयोग गरेर कसैलाई के अरे गल्ती कसुर बिना त्यसरी थुन्न पनि पाइँदैन। दुई तर्फबाट हामीले हेर्नुपर्छ र एउटा ट्रु टेस्ट हुन सक्छ यो। हवस् त, धन्यवाद।